मनोकामना माई बौद्ध सहकारी जुन यो आबुखैरेनी गाउँपालिकामै जेठो संस्था जुन आज 19औँ वर्षमा टेकेको छ, म यहाँहरूलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। यो मानेमा कि जुन एउटा तन्देरी अवस्थामा यहाँहरू अहिले हुनुहुन्छ र भन्नुपर्दा हाम्रो भाषामा 18 वर्षपछि जुन हामीले एउटा अहिले चुनावी गरम पनि छ, भोट हाल्ने पनि यहाँहरू त्यो अधिकार प्राप्त गरिसक्नु भएको छ। यो भनेको मतलब के हो भने तन्देरी अवस्थाबाट पनि यो संस्था अहिले म्याच्योर अवस्थामा आइसकेको छ। म यो मानेमा यहाँलाई धन्यवाद दिन चाहन्छु। र विश्वमा जुन 1844मा रोबर्ट ओवनले जुन सहकारीको एउटा परिकल्पना गरेर विश्वमा स्थापना गर्नुभएको थियो, यो स्थापना किन गर्नुभएको थियो भने मलाई बारम्बार भन्न मन लाग्छ, तर हामी किन पछाडि पऱ्यो पनि भन्ने कुरा आउँछ। फेरि 2013 साल, विक्रमसम्म 2013 सालमा नेपालमा सहकारीको अवधारणा गरेर यो स्थापना भयो। तर 1844मा, सन् 1844मा आजभन्दा 181 वर्ष अगाडि जुन सहकारी खुलेको थियो, त नेपाल किन पछि भयो त भन्ने कुरा आउँछ। नेपाल पछि भएको होइन। नेपालमा के थियो भने हाम्रो बाबुबाजेको पालामा पैँचो चल्ने अवस्था थियो, तर आज पैँचो चल्ने अवस्था रहेन नेपालमा। एक आपसमा हामीलाई विश्वासीको वातावरण भएन। त्यो कारणले हामीले एउटा सहकारी खोलेर हाम्रो केही समाजमा दुखी परेको हुन्छ, दुःख परेको हुन्छ, आवश्यकता परेको हुन्छ, त्यस्तो समुदायमा यो सहकारी खोलेर हामीले केही त्यहाँ सहयोग गर्ने हेतुले सरकारी सहकारी ऐन अन्तर्गत 2013 साल, विक्रम 2013 सालमा यो सहकारीहरू स्थापना भएको हो। फेरि लाग्छ अब सहकारी त फेरि केन्द्रमा स्थापना हुनुपर्ने, जुन राजधानीमा स्थापना हुनुपर्ने जस्तो पनि हाम्रो लाग्छ। तर सहकारी विक्रमसम्म 2013 सालमा चितवनबाट स्थापना भएको यो कुरो म यहाँलाई स्मरण गर्न चाहन्छु। त्यहाँ राप्ती नदीमा बाढी आएर त्यहाँ तहस नहस भएको बेलामा त्यहाँका समुदायलाई सहयोगको हेतुले त्यो अवधारणा ल्याएर नेपालमा 2013 सालमा यो सहकारी स्थापना भएको थियो। अहिले सहकारी लगभग 64 वर्ष अगाडिको कुरा हो यो। र हाम्रो 19 वर्ष अगाडि जुन मनोकामना माई सहकारी यस आबुखैरेनी गाउँपालिकामा स्थापना गर्नुभयो, मलाई लाग्छ यो त अझै 119 वर्ष अगाडि जस्तो लाग्छ। किनभने यो सहकारी यति अब्बल, यति क्षमतावान भयो, यसले यो समाजलाई सेवा गरिरहेको छ, यो समाजका यहाँका आवश्यकता पूर्ति गरिरहेको छ र आफ्नो कार्यक्षमता पनि प्रबल रूपमा यहाँहरूले उत्कृष्ट रूपमा प्रस्तुत गरिरहेको छ। म यहाँ सम्पूर्ण संस्थापक अध्यक्ष मेरो आदरणीय दाजु विपिन मल्लज्यू लगायत र अहिलेका अध्यक्ष, वर्तमान अध्यक्ष भगवान दास मल्लज्यू लगायत सम्पूर्ण यस सहकारीका कार्य समिति लगायत कर्मचारी साथीहरू र यस संस्थाका गरिमामय गहना शेयर सदस्य लगायत सम्पूर्ण साधारण सदस्यज्यूहरूलाई म हार्दिक धन्यवाद तथा बधाई दिन चाहन्छु। अब अघि ब्यालेन्स सिट पनि हामीले हेरिसक्यौँ, बास्टर पनि हेरिसक्यौँ, अडिट हेरिसक्यौँ, त्यहाँ धेरै उत्कृष्ट छ। गत वर्षभन्दा यो वर्ष झन् उत्कृष्ट छ। त्यहाँ लगानी पनि अझै बढेको छ, कर्जा पनि अझै फिर्ता बढी छ, मुनाफा पनि अझै राम्रै छ पहिलाभन्दा, जगेडा कोष पनि अझै बढेको छ। यो भनेको यो सहकारी एकदम अब्बल छ, यसले जनाउँछ। म फेरि पनि बधाई र धन्यवाद दिन चाहन्छु। र अलिकति मनमा लागेको कुरो अघि हाम्रो यस संस्थाका सचिवज्यू मेरो आदरणीय अङ्कल उपेन्द्र देवकोटाज्यूले पनि भनिसक्नु भएको छ। हाम्रो आबुखैरेनी वडा नम्बरमा मैले वडाको प्रति हिसाब कारणले म वडाको अलिकति डाटा बढी राख्छु, अब त्यो पछि पालिकाको पनि राख्ने गरौँला। अहिले वडाको चाहिँ मैले के भने आबुखैरेनी वडा नम्बर 3 मा 13वटा सहकारी रहेको छ। यसमा कृषि लगायत उपभोक्ता समिति यो सहकारी लगायत र यसको अन्डरमा आबुखैरेनी गाउँपालिकाभित्रकै 28वटा होला सायद सहकारी, त्यसको सञ्जाल छ। त्यसको सञ्जालको अध्यक्ष पनि यसै संस्थाका अध्यक्ष आदरणीय गुरु भगवान दास मल्ल हुनुहुन्छ। अलिकति कार्यक्रमहरू हामीले सञ्जालले पनि यो भनिदिनु, निर्देशन गरिदिनु पर्यो। कार्यक्रम जुत्दाखेरि अहिले हल भरिएको छैन होइन, उताको कार्यक्रम सकियो होला सायद, अहिले रोयल्सको पनि सकियो होला, यता सकियो। यो के हो नि सञ्जाल भनेको त्यही हो, हामीले सेड्युल बनाइदिनु पर्यो र यो कार्यक्रम नजुधोस् भन्ने पनि म चाहन चाहन्छु। अब फर्स्ट विकमा कुनै पनि कार्यक्रम थिएन, पहिलो हप्ता।
होइन। अब यो फेरि पुसमै गर्ने पनि एउटा प्रावधान पनि यहाँहरूको होला, यो अन्तिम भएर यो पुसमै गर्ने पनि अलिकति अघि मङ्सिरतिर गर्दा पनि केही नबिग्रला जस्तो मलाई लाग्छ होइन। त्यो पनि तपाईँहरूले सहकार्य गर्नुहोला, किनभने अब यहाँ लगभग 1400-1500 भन्दा म्याक्स बढी होला सदस्यहरू, सबै यहाँ आएर यो कुरा सुनिदिएर यहाँको कारोबारहरू कस्तो छ अझै पनि यो अझै सुनमा सुगन्ध हुने थियो भने मैले अपेक्षा राखेको छु। आगामी दिनमा यो यहाँहरूले गर्नुहुन्छ भने पनि मैले शुभकामना दिन चाहन्छु। र अर्को कुरो, सामाजिक एउटा सुरक्षामा हामीले यो अलिकति सञ्जाल मार्फत नै यो गाउँमा भएका आबुखैरेनी गाउँपालिका अन्तर्गत यहाँका गरिबहरू, यहाँका अलिकति दिनदुखीहरूलाई पनि सेवा गर्ने हामी यो भावना पनि सञ्जाल मार्फतबाट नै यो म यहाँ निवेदन गर्न चाहन्छु। र हामीले अहिले यो एसईमा ए प्लस ल्याउने र उत्कृष्ट हुने विद्यार्थी भाइ बहिनीहरूलाई पनि सम्मान गऱ्यौँ। म पनि फेरि पनि यहाँहरू सम्पूर्ण अभिभावक लगायत मेरा आदरणीय विद्यार्थीहरूलाई पनि म उज्जवल भविष्यको कामना दिँदै म बधाई पनि दिन चाहन्छु। र सहकारी सञ्जाल मार्फत अध्यक्ष यहीँ भएको आज अलिकति बोल्न पनि मन लाग्यो। यो आबुखैरेनी गाउँपालिकामा कति अध्ययनमा पढ्नलाई गाह्रो भइरहेको छ, त्यस्ताहरूलाई पनि हामी पालिका अन्तर्गत, वडा अन्तर्गत यहाँहरूको हामी सङ्कलन गरिदिन्छौँ। यहाँहरूले यो के रकमभन्दा बरु उत्कृष्ट यहाँका दिन दुखी जुन पढ्नलाई उच्च शिक्षा हासिल गर्न त्यहाँ जो अप्ठ्यारो परेको हुन्छ, भारी धनराशि उहाँहरूको शिक्षा अध्ययनको लागि प्रदान गर्न पाए अझै ती नानी बाबुको भविष्य अझै उज्जवल हुन्थ्यो कि भन्ने मैले एउटा अपेक्षा लिएको छु।
तपाईँको, मेरो अनि हामी सबैको यो हो मेरो साथी एफएम 107.2 मेगाहर्ज।